हाम्रा विशेष गरेर किराँत धर्म, किराँत भाषा, किराँत साहित्य र किराँत सिङ्गो किराँत जातिहरूलाई विश्व सामु सञ्चार माध्यमद्वारा प्रवाह गर्नुहुने, प्रसारण गरिदिनुहुने हाम्रा प्रसारणकर्मी पत्रकार हाम्रा सुमन लाउतीज्यू र उहाँ अहिले यो विषयमा आबद्ध हुनुहुन्छ र मात्रै उहाँ पत्रकारले चिनिनुहुन्छ र उहाँ एउटा माङ्साभाषा हुनुहुन्छ र धेरै प्रखर युवाहरूमा धेरै राम्रो मुन्धुम वाचन गर्ने एक युवा हुनुहुन्छ उहाँ। र मैले मेरै कार्यकालमादेखि मैले चिनेर ल्याएको र सँगै हामी काम गर्दै पनि आएको र उहाँ यहाँबाट काठमाडौँसम्म उहाँले माङ्साभाषा अब कार्य गर्नुभएको छ र अझै पनि उहाँ त्यस विषयमा आबद्ध हुनुहुन्छ। इमानसिंह चेम्जोङज्यूको आज एउटा जन्मदिन हो र यिनै एउटा महान व्यक्तित्वको जन्मदिनको सो अवसरसँगै आज यो एउटा कार्यक्रमको आयोजना तपाईँले गर्नुभएको छ। यो अत्यन्त ऐतिहासिकता छ। ओत चागना बुमाङ्गे सेवाहरू। जन्म जनवरी 1, 1904, मृत्यु अक्टोबर 8, 1976। किराँत भाषा तथा संस्कृति विशेषज्ञ र किराँत साहित्यको धेरै निस्वार्थ सेवक तथा लेखक स्वर्गीय श्री इमानसिंह चेम्जोङको संक्षिप्त जीवनी। स्वर्गीय श्री इमानसिंह चेम्जोङको जन्म सन् 1904 जनवरी 1 मा भारत पश्चिम बङ्गाल दार्जिलिङ जिल्ला अन्तर्गत कालिम्पोङको रिन्केनपुङ भन्ने गाउँमा भएको हो। उहाँको बाबुको नाम श्री मेघवर सिंह चेम्जोङ र आमाको नाम स्वर्गीय श्रीमती दावा पुहाङमा हुनुहुन्थ्यो। र उहाँको आमा धेरै धार्मिक प्रकृतिका थिइन्, स्वभावका थिइन्। नेवाफूमा परमात्माको भक्ति गर्ने ज्ञान बाल्यकालमा आमाद्वारा उहाँले पाउनुभएको थियो। त्यसपछि शिक्षा हासिल गर्नलाई सन् 1911 सेप्टेम्बर महिनामा कालिम्पोङ उच्च विद्यालय हाई स्कुलमा प्रवेश गर्नुभयो। सन् 1926 मा प्रवेशिका म्याट्रिक पास गर्नुभयो। त्यसपछि सन् 1926 मा उच्च शिक्षा हासिल गर्नलाई कलकत्ता स्थित सेन्ट जेभियर महाविद्यालय कलेजमा प्रवेश गर्नुभयो। सन् 1928 मा आइए पास गरी सन् 1928 मा नै उहाँ कालिम्पोङ फर्कनु भएछ। कालिम्पोङ फर्कनु भएपछि किराँतीहरू साह्रै पछाडिएको देखि उनीहरूलाई किराँत अक्षर सिकाउने विचार लिनुभयो। उहाँले बाल्यकालमा किराँती अक्षर लेखपढ गर्न जान्नुभएको थियो। उहाँको दाजु श्री बुद्धिमान सिंह चेम्जोङ र स्थानीय ढुङ्ग्रा गाउँका एक दुईजना पञ्चहरूसँग सल्लाह गरी किराँत अक्षर पढाउने विषयमा छलफल हुँदा उपस्थित सबैले चाख लिएकोले सो गाउँको अरू सबै वृद्धहरूसँग यसमा सल्लाह लिनुपर्छ भन्ने भएकोले सो अनुसार सन् 1925 जुलाई 26 मा सरदार श्री मैतेसिंह थेगिमको घरमा एउटा सभा भयो, जसमा सुबेदार मेजर श्री हर्कदल माखिम, दरभङ्गा श्री धनबाज फेन्दुवा, मण्डल श्री जितबहादुर थेगिम, मण्डल श्री हंसराज थेगिम, श्री कुलोहाङ चेम्जोङ र श्री निर्मल सदेम्बा आदि उपस्थित थिए। त्यस पञ्चभेलामा किराँत अक्षर विषयमा भएको उपस्थित पञ्चहरूको छलफल सुनि स्वर्गीय श्री चेम्जोङले पुरानो हस्तलिखित किराँती अक्षरको पुस्तक निकाल्नु भई त्यहीँ उपस्थित पञ्चहरूलाई देखाउनु भयो र यसमा लेखिएका कुराहरू म बुझ्न त बुझ्दिनँ तर पढेर चाहिँ सुनाउँछु है भनेर इमानसिंह चेम्जोङले बताउनुहुन्थ्यो र ती पञ्च भलाद्मीहरूलाई। अनि उहाँले भन्नुभयो, त्यसो भए पढेर सुनाउनुहोस् न भनी पञ्चले भने। उपस्थित त सबै पञ्चहरूले उहाँलाई भन्दा यसमा लेखिए बमोजिमको पुस्तक पढेर सुनाउनुभयो। यो वर्षदेखि नेवाफूमा परमात्माको पाउ समातेर भक्ति गर्नुपर्छ, मर्नु बाँच्नु उहाँको खटन हो, किराँती विद्या पढ्नु भनेर मलाई पढेर सुनाउनु भयो। यो सुनेर उपस्थित सबैले एक स्वरमा कराएर भने, यो कागजमा लेखिएको कुराहरू किराँती भाषाको हो, हाम्रो किराँती अक्षर पढ्नुपर्छ भनेर सपनामा नेवाबु परमात्मा आउनुभई भन्नुभएको रहेछ। नानीले कागज कहाँ पाउनुभयो भने पञ्च भलाद्मीहरू उहाँलाई सोधे।
भनी उपस्थित पञ्चहरूले उहाँलाई सोधनी गर्दा मेरो घरमै थियो भनी स्वर्गीय इमानसिंह चेम्जोङले जवाफ दिनुभयो। जब यो किराँती अक्षर पढ्न र लेख्न हामीलाई पनि सिकाइदिनुहोस् भनी उपस्थित पञ्चहरूले चेम्जोङलाई आग्रह गर्दा त्यस दिनदेखि किराँती अक्षर लेखपढ गर्न सिकाउन थाल्नु भएको देखिन्छ। उक्त सभामा उपस्थित पञ्चहरूले छलफल गरी एउटा चुम्लुङ सभा खोली। चुम्लुङको नाम सर्वसम्मतिबाट याक्थुङहाङ चुम्लुङ किराँतीहरूको सभा भन्ने राखे। त्यसपछि चन्दा सङ्कलन गरी किराँती अक्षर लेखपढ गर्न तथा पुराना पुस्तकहरू सङ्कलन गर्नलाई सिक्किम, भुटान, नेपाल, भारतका विभिन्न ठाउँ जस्तै चमन, कोइटा, देहरादुन, पन्जाब, धर्मशाला, कलकत्ता र बर्मा देश आदि ठाउँहरूमा पत्र पठाए। यो खबर पाएर धेरै चारैतर्फका किराँतीहरू साह्रै खुसी भई त्यस कुरामा हामी सहमति छौँ, किराँती अक्षर पढ्नुपर्छ, त्यसको अनुसन्धान गर्नै पर्छ भनी चुम्लुङमा धेरै पत्रहरू पठाए। साथै धेरै पुराना हस्तलिखित पुस्तकहरू भए पनि सङ्कलन भयो। कालिम्पोङ निवासी पुरुष, स्त्री, सानो नानीदेखि लिएर बुढापाकासम्मका किराँतीहरूले किराँती अक्षरको अध्ययन गर्न सुरु गरे। सुबेदार बहादुर थलङले सिक्किम देशको बेजिङ ससिङ नाम्ची गाउँ कालुङमा विद्यालयहरू खुलाउनुभयो। त्यति उहाँको पनि सहयात्री। सन् 1942मा गेजिङ विद्यालयबाट गान्तोक उच्च विद्यालय हाई स्कुलमा श्री थलङले स्वर्गीय चेम्जोङलाई लानुभयो र उहाँ गान्तोकमा रहनुहुँदा श्री मनबहादुर खामदाग, श्री सन्तवीर खामदाग र श्री पदम सिंह नुगो आदिलाई किराँती अक्षर लेख पढ गर्न सिकाउनुभयो। लाप्चे नानीहरूलाई लाप्चे अक्षर लेख पढ गर्न सिकाउनुभयो। सन् 1900 उहाँ त किराँती के अरे किराँती यो अहिलेको प्रचलित लिपि मात्र नभएर लाप्चा चलाएको लिपि पनि पो उहाँ जान्नुहुँदो रहेछ। अनि त्यसपछि सर्वप्रथम त किराँती इतिहास गान्तोक सिक्किमबाट लेख्नुभयो। सिक्किमका श्री चेम्जोङलाई रेभिन्यू इन्सपेक्टर पदमा नियुक्ति गरी काम गर्नुहुँदा पश्चिम सिक्किमका किराँती गाउँहरूमा भ्रमण गर्नुभई किराँत लिपिको प्रचार गर्नुभयो। नेपाल पल्लो किराँत लिम्बुवान प्रदेशका श्री खड्गबहादुर नेम्बाङ, श्री नरबहादुर नेम्बाङ, श्री कृष्णबहादुर लाउती, श्री मनबहादुर लाउती, देवमान आङदेम्बे, श्री हर्कप्रसाद आङदेम्बे, कुलबहादुर आङदेम्बे, श्री मनबहादुर चेम्जोङ, श्री जगत बहादुर चेम्जोङ, श्री हाङतुम्याङ सम्बाङफे, श्री मन्जित बहादुर, श्री कृष्ण बहादुर, श्री शमशेर बहादुर तुम्बाङफेहरू, श्री हर्कध्वज फेन्दुवा र श्री प्रेमबहादुर चेम्जोङहरूको अनुरोधमा सन् 1952मा स्वर्गीय श्री चेम्जोङ सिक्किम देश छोडी लिम्बुवान प्रदेशतर्फ जानुभयो। पल्लो किराँत लिम्बुवान प्रदेशको तत्कालीन चुम्लुङको सभापति चुनावमा चेम्जोङ निर्वाचित हुनुभयो। त्यस बखत स्वर्गीय चेम्जोङले पल्लो किराँत लिम्बुवानमा भएका थुमथुम तथा गाउँ गाउँमा भ्रमण गर्नुभई किराँत अक्षर लेखपढ गर्नलाई सिकाउनुभयो। सन् 1953मा लिम्बुवान प्रदेशको प्रतिनिधि हुनुभई नेपालको राजधानी काठमाडौँमा जानुभयो। स्वर्गीय श्री पाँच महाराज त्रिभुवन वीरविक्रम शाहदेवसँग भेटी मौसुकमा पल्लो किराँत लिम्बुवानको थितिरीति विषयमा बिन्ती चढाउनुभयो। उक्त कामहरूको साथसाथै किराँती अक्षरका आधुनिक किसिमको किताबहरू लेख्नुको अतिरिक्त सन् 1959मा पुन काठमाडौँ जानुभई लिम्बू अङ्ग्रेजी नेपाली शब्दकोश लेख्नुभयो र सबै ठाउँहरूमा वितरण गर्नुभयो। सन् 1961मा किराँत मुन्धुम किराँत वेद 2000 प्रति छपाउनु भई वितरण गर्नुभयो। सन् 1967मा किराँत इतिहास लेख्नुभई वितरण गर्नुभयो। यसको अतिरिक्त उहाँले लेख्नुभएको धेरै किताबहरू छन्। त्यस किताबहरू प्रकाशित तथा अप्रकाशित पनि छन्। त्यसको वितरण सूची तल दिइएको छ। उक्त विभिन्न किताबहरू सिक्किम, नेपाल, आसाम, बर्मा, सिङ्गापुर, अमेरिका आदि ठाउँहरूमा वितरण गर्नुभयो। यस प्रकारको कार्यले गर्दा सन् 1961देखि नेपाल सरकारले त्रिभुवन विश्वविद्यालय काठमाडौँमा किराँती भाषामा तथा संस्कृतिका विशेषज्ञ प्रोफेसर पदमा नियुक्ति गर्नुभई सन् 1975 सम्वत 2032 वैशाख सम्वत चाहिँ 2032 वैशाख महिनाको 13 गते सम्म काम गर्नुभयो। त्यहाँ काम गर्नुहुँदा संयुक्त अधिराज्य युकेका राजधानी लन्डनबाट पहिलो लेखिएका किराँत अक्षरको मुन्धुम वेदहरू झिकाउनु भई किराँतीहरूलाई सिकाउनु भयो। साथै त्यसबाट विभिन्न किताबहरू पनि लेख्नुभयो। वृद्ध अवस्था हुनको कारण काम गर्न असमर्थ हुने भयो र सन् 1975मा उक्त विशेषज्ञ पदमा काम गर्नु सक्नु भएन र भारतको दार्जिलिङमा आई बस्नुभएको थियो। उहाँ दार्जिलिङमा बस्नुहुँदा पनि धेरै किताबहरू लेख्नु भएको छ, प्रकाशित नै छन्। यस प्रकारले सम्पूर्ण जीवन नै त्याग गरी किराँत जातिको लोप भइसकेको, लोप हुन लागेको अथवा भइसकेको लिपि तथा साहित्यको ठूलो सेवा गरी उत्थान तथा विकास गर्नुको साथसाथै किराँत जातिको अन्धकारमय समाजमा शिक्षा दिने प्रेरणाले किराँत लिपिको ब्लक बनाउने कार्यमा पनि व्यस्त रहँदा रहँदै सो पुरा हुन नपाउँदै सन् 1906 अक्टोबर तदनुसार विक्रम सम्वत 2033 असोज 22 गते शुक्रबार भारतीय समयअनुसार बेलुका 7:50 बजेको समयमा 7:50 बजेको समयमा दार्जिलिङको स्थानीय लान्टर्स अस्पतालमा मुटुको व्याथाले उहाँको स्वर्गारोहण भएकोमा किराँत समाजमा गहिरो दुःख लाग्नुको साथसाथै प्रज्वलित सूर्य लोप भएको महसुस गर्दै उहाँको मृतात्मा चिर शान्ति मिलोस् भनेर भनी कामना गर्न चाहन्छौँ। र उहाँले लेख्नुभएको पुस्तकहरू किराँत इतिहास प्रथम संस्करण, किराँत इतिहास दोस्रो संस्करण, किराँत साहित्यको इतिहास, किराँत दन्ते कथा नेपाली भाषामा, किराँत मुन्धुम लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोश, किराँत मुन्धुम खाहुन, किराँत इतिहास तथा संस्कृति अङ्ग्रेजी भाषामा र किराँत दर्शन सारांश लाप्चे नेपाली अङ्ग्रेजी शब्दकोश। र उहाँले दर्जनौँ यसरी किताब पनि प्रकाशन गर्नुभएको छ। त्यो अहिले त्यो लाप्चाहरूको शब्दकोश मैले पनि प्राप्त गरेको छु। र यसरी नै आज एउटा त्यस्ता अत्यन्तै साहित्यकार र बौद्धिक व्यक्तित्व र इतिहासविद एउटा व्यक्तित्वको जुन एउटा जन्मदिन भएको आजको यो दिन भनेको हाम्रो लागि अत्यन्त यो किराँत समुदाय, किराँत जातिको लागि व्यस्तता छौँ। हामी मांसभाषाहरू जे जस्तो होस्, हामी कर्म थोर बहुत हामीले गरिराखेका छौँ र हामीले गर्दै आएका छौँ। त्यसो भएको हुनाले अब कर्म संस्कारको बारेमा जे जति छ तपाईँलाई लागेको अप्ठ्यारो कुराहरूलाई फोन मार्फत पनि म तपाईँलाई सम्पर्क गरेर तपाईँ त्यो के अरे अप्ठ्यारो समस्यालाई सहजीकरण गर्न पनि सक्नुहुनेछ। त्यसो भएको हुनाले अहिले भइ पनि राखेका छौँ। अब उहाँ अमेरिकाको विभिन्न राज्यहरूबाट पनि मलाई सम्पर्क भइराखेको छ, नेपालको विभिन्न जिल्लाहरूबाट पनि मलाई सम्पर्क भइरहेको छ, भुटानबाट सम्पर्क भइरहेको छ, दार्जिलिङ सिक्किमबाट भइराखेको छ। र उहाँहरूलाई त्यसै गरेर चाहिँ मैले फोन मार्फतै सहजीकरण पनि गरिराखेको छु। र अब संस्कार भन्ने कुराहरू अहिले वर्तमान सबभन्दा मूल स्रोत बनेको चाहिँ वर्तमान धर्मगुरु गुरुआमाहरू हुनुहुन्छ र उहाँहरू पनि समय अनुकूल र समय सापेक्ष कसरी उनीहरूको समय सौदिलो भएर जानुपर्छ भन्ने बारेमा उहाँहरू एकदम अध्ययन अध्यापनमा हुनुहुन्छ, अध्ययन र अध्यापनमा हुनुहुन्छ। किनभने आजको संसारमा जस्तो अहिले विद्यमान संसारमा 12 धर्महरू छन्, 12 धर्ममध्येमा अब अहिले हामीले राम्ररी बुझे जानेको भनेको यो एउटा क्रिस्चियन र यो जुन चाहिँ इस्लाम इसाई धर्महरू, यो इसाई र इस्लाम धर्महरू पनि पहिला सुरुमा यहाँ पनि जुन चाहिँ अनेकाश्वरवादी थिए, विभिन्न चाहिँ देवी देवता भूत प्रेतदेखि लिएर ढुङ्गा माटोदेखि लिएर संसारको देवी देवताहरू पूजा गरी बस्थे। र उहाँहरूमा जुन चाहिँ गुरु नानकहरू जन्मिनुभयो, पैगम्बर मोहम्मद जन्मिनुभयो र उहाँहरूले पनि दर्शन दिनुभयो। तर दर्शन दिएर पनि उहाँहरू त्यसरी अनेकाश्वरवाद भएको हुनाले उहाँहरू जुन के अरे अब जुन एउटा भौतिक कार्यहरूमा, जुन औद्योगिक क्षेत्रहरूमा उहाँहरू जुन के अरे पछाडि नै परिरहेको थियो। त यत्रो धेरै सेवा गर्छौँ, त्यो धेरै देवदेवतालाई मान्छौँ, यस्तो भक्त गर्छौँ, सेवा तपस्या गर्छौँ, त किन हामीले चाहिँ पछाडि परिराखेका छौँ त? यो औद्योगिक क्षेत्रमा किन कसरी पछाडि परिरहेका छौँ, त्यतिखेर अरू जुन राष्ट्रहरू अगाडि बढिराखेका थियो भनेर उनीहरूले चाहिँ बौद्धिक व्यक्तित्वहरू बसेर अनि छलफल र बहस गर्दाखेरि चाहिँ उहाँहरू के भनेदेखि अब आज पनि सेवा पूजा, भोलि पनि सेवा पूजा, पर्सि पनि सेवा पूजा, अब दर्जनौँ दर्जन मान्छेहरू होइन, अनि जुन चाहिँ सेवा पूजामा मात्रै के अरे आबद्ध भइबस्थे। त्यसो भएको हुनाले त अब सेवा पूजा मात्रै गरेर त कुनै भवन निर्माण हुन सकेन, कुनै औद्योगिक विकास हुन सकेन, त्यसो भए के त हो भनेर अनि त्यहाँदेखि उनीहरूले छलफल र बहस गर्दाखेरि समय त कहाँ गइराखेको थियो, खालि सेवै सेवामा मात्रै गइराखेको थियो। सेवा पनि गर्नुपर्छ तर सीमित समय सौदिलो गर्नुपर्छ, त्यसो भएको हुनाले अब उहाँले त्यो बौद्धिक व्यक्तित्वको बिचमा बसेर समयलाई नापेर, समयलाई मूल्याङ्कन गरेर अनि हामी के गर्नलाई अगाडि बढ्न सक्छौँ त भन्ने कुरालाई निचोड निकालेर त्यसपछि अब ईश्वरलाई 12 घन्टाको समय छ, 12 घन्टाको समयलाई जुन कि ईश्वरलाई 3 घन्टा ठेकाइदिने, अब बाँकी 9 घन्टा भनेको चाहिँ खालि औद्योगिक व्यवसायमा लगाउने भनेर उहाँहरूले त्यो 9 घन्टाको समयलाई औद्योगिक क्षेत्रमा अब लागू गर्दै जाँदाखेरि अब यतापट्टि आखिर संसार एउटै सूर्यले प्रकाश दिइराखेको छ, आखिर एउटै ब्रह्माण्डमा हामी जन्मेर हुर्किएका छौँ, बसेका छौँ र एउटै आकाश सबैलाई जन्मेर हामीलाई ढाकेको छ। त्यसले गर्दाखेरि एक ईश्वर मानेपछि हुन्छ भन्ने कुरा निर्णय गरेर अनि त्यसपछि एक ईश्वर मान्ने हो भनेर मुस्लिमहरूले अल्लाह भनेर उहाँले सकिदिने। अब जेसस क्राइस्टले भक्तिहरूले चाहिँ उनीहरूले चाहिँ प्रभु यीशु भनेपछि सकिने। ल दिनमा 3 पटक यति यति टाइममा प्रभु यीशुलाई स्मरण गर्ने हो, 3 पटक जुन प्रार्थना गर्ने हो। अनि उतापट्टि के अरे मुस्लिमहरूले अल्लाहलाई दिनको 3 पटक जुनसुकै अवस्था पनि ठिक्क तोकिएको समयमा जस्तोसुकै अवस्थामा भए पनि घट्टो परेर अल्लाहले स्मरण गर्नुपर्ने। त्यस्तो नीति ल्याएर 3 घन्टा धर्मलाई अथवा परमेश्वरलाई अनि 9 घन्टा औद्योगिक क्षेत्रलाई समय दिँदाखेरि त्यो देशहरू, त्यो समाजहरू दिन प्रतिदिन औद्योगिक क्षेत्रमा अगाडि बढ्दै गए र त्यो जुन के तपाईँको खाडी मुलुकहरू, मरुभूमि देशहरू तपाईँको विकासको चरमचुम्बी पुर्याउन सफल भए। अब यो एउटा कुरा के छ भने संस्कार धेरै हुनुभन्दा संस्कार धेरै हुनु नराम्रो, तर ज्ञान धेरै हुनु राम्रो। संस्कार थोरै हुनु राम्रो, संस्कार थोरै हुनु राम्रो, ज्ञान धेरै हुनु राम्रो। त्यसले गर्दाखेरि संस्कार थोरै बनाउनु पर्छ तर ज्ञान धेरै बनाउनु पर्छ, त्यो राम्रो। जसले मान्छेहरूलाई तपाईँको ज्ञानीको क्षेत्रमा, ज्ञानको मार्गमा अग्रगति पाइरहन्छ, अग्रगति बढिरहन्छ, पाइरहन्छ। त्यसो भएको हुनाले अब अहिलेको अवस्थामा हामी किराँत धर्मावलम्बीहरूमा एउटा कुरा के छ भने हामी नामले धर्मावलम्बी भनेका छौँ, तर यतापट्टि ज्ञानले चाहिँ धर्मावलम्बी हामी बनिसकेको छौँ जस्तो लाग्दैन। किन भन्दाखेरि अब धर्मले के नीतिहरू निर्माण गरेको छ, आचार संहिता कस्तो निर्माण गरेको छ, तर अहिलेको धर्मावलम्बीमा प्राय प्राय गरेर त्यो धर्मको आचार संहिताभित्र रहेर कर्म गरेको त्यति पाइँदैन। यसैले गर्दाखेरि अब हामी पक्का पनि धर्मको आचार संहितालाई निर्माण गरेर त्यसपछि त्यसमा एकदम आबद्ध रहेर, कटिबद्ध रहेर अनि त्यसपछि अगाडि बढ्यौँ भने हामी हिजो अब यस्तो समाज प्राय प्राय हामीले देखेका थिएनौँ कि आज कति स्वस्थ छौँ, कति राम्ररी छौँ। यसो सफा र स्वच्छ कोठामा यसरी बस्ने हाम्रो किराँत मूलका दाजुभाइहरू व्यक्तिहरू हामीले सायद कमी कमी मात्रै देखिन्थ्यो होला, तर यसरी बसेको देखिएका थिएनौँ। कहाँ कहाँ बस्थे हाम्रा पुर्खाहरू हामीले देखेको कुरा हो। हाम्रो संसाथी हामी लगायत हामी कस्तो कस्तोमा बस्थ्यौँ भन्दाखेरि जाँड बेच्ने ठाउँमा, मासु काटेको ठाउँमा, धुलोमा बसेर धुलै धुलो जान्छ के अरे होइन, कहाँ हिलो, कहाँ धुलो, कहाँ पानी, कहाँ सफा, कहाँ मैलो, त्यो वास्तै नगरिकन त्यस्तोमा जान्छ के अरे धुलोमा लटपटिँदै बस्ने हाम्रो जीवनहरू अहिले आएर यतिको सभ्यता भएर आउनु भनेको त यो साह्रै ठुलो उपलब्धिका कुराहरू हुन्। त्यसो भएको हुनाले अब सभ्यता बन्ने कुराहरू यसरी नै हुँदै जान्छ। सबभन्दा मेन कुरा चाहिँ हामीमा के कुरामा चाहिँ अलिकति सुधार आउनु पर्यो भन्दाखेरि किराँत धर्मको मूल सिद्धान्त भनेको आफ्नैपनमा, सनातनमा, आफ्नै सनातन, आफ्नै परम्परामा रहेर समय अनुकूल समय सापेक्ष सुधार हुँदै गएर सभ्यताको चरमसीमामा पुग्ने हो धर्मको मूल सिद्धान्त। त्यसो भएको हुनाले हामीमा विकृति र विसङ्गति के छ? हामीले अरूलाई दोषिरहनुभन्दा, अरूलाई भनिरहनुभन्दा पनि सबभन्दा पहिलो कुरो हामी बुद्धिमान यदि बन्छौँ भने, हामी पक्का ज्ञानी बन्छौँ भने मसँग के छ त भन्ने कुरालाई आफैले आफूतर्फ फर्केर हेर्नु त्यो बुद्धिमानी हो। त्यसैले गर्दाखेरि अरूको आलोचना गर्नु, अरूको प्रसङ्ग गर्नु र अरूको विरोध गर्नुभन्दा पहिले म आफू ठिक छु छुइनँ। सबभन्दा पहिलो कुरो हामी एउटा धेरै लामो कुरा गरेर बस्नुभन्दा पनि हामी माङसेवा साबाहरू अब अहिले चाहिँ किराँतीहरूमा चाहिँ अब समानताको व्यवहारहरू, समानताको जुन के अरे एउटा जुन कार्यहरू तपाईँ हामी बिचमा जुन एउटा लागू भएर आएको छ र पुरुष र महिलामा कुनै विभेद रहित हामी समानताको दृष्टिमा जानुपर्छ भन्ने कुरामा वर्तमान गुरुज्यूको कार्यकाल आइपुग्दा अब यहाँनिर सबै धार्मिक क्षेत्रमा पनि समानताको रूप दिँदै लाने कार्यहरू अब सुरु भइराखेको छ। त्यसैले गर्दाखेरि हामी जति पनि यहाँ हाम्रो क्राइटेरिया छ, 50 वर्ष महिलाहरू 50 वर्षदेखि माथि गएपछि शक्ति पन्जा पनि प्राप्त गर्ने जुन एउटा गुरुबाट नीति आएको छ। यसले गर्दाखेरि हामी अत्यन्तै संवेदनशील भएर हामी सामाजिक मन्दिरमा अध्ययन अध्यापन गर्दै गएर हामी पोख्त बन्नुपर्छ र त्यसरी गर्दै गयौँ भने हामी सबै महिला कुन पुरुष कुन महिला हामी चाहिँ के भनेदेखि समानता तरिकाले बराबरी रूपमा अगाडि बढ्दै जानुपर्छ। र सबभन्दा पहिलो कुरो चाहिँ हामी माङसेवा सभा र माङसेवा सभामा हरूको काम कर्तव्य अधिकार चाहिँ अहिले जति पनि भएका हाम्रा जुन दर्शनका कुरा, किराँत धर्म दर्शनका कुराहरू जस्तो यहाँले के दिनुभएको छ, सोदुङले मुहाङले के दिनुभएको छ, कान्देनाङले के दिनुभएको छ हामीलाई, र माबुहाङले के बताउनु भएको छ, श्रीजङ्गाहाङ लगायत महागुरु फाल्गुनन्ददेखि वर्तमान गुरुहरूको जुन नीति निर्देशन र दर्शनलाई संसारमा विश्वव्यापीकरण गर्ने मूल जिम्मेवारी भनेको तपाईँ हाम्रो हातमा छ। त्यो तपाईँ हामीले मात्रै त्यो भन्नु खोजे होइन, गुरुदेवबाट पनि त्यो सबै कुरो भइसकेको छ र व्यावहारिक पक्षमा तपाईँ हामीले चिनाइराखेका कुराहरू हुन्। घरलाई राम्रो बनाउने जिम्मेवारी कसको हुन्छ? त्यही घरका परिवारलाई हुन्छ। परिवार मध्येको मूल सदस्यहरूलाई, मूल व्यक्तिलाई त्यो घरलाई राम्रो बनाउने जिम्मेवारी हुन्छ। त्यसले गर्दाखेरि अब एउटा धर्म दर्शनलाई राम्रो बनाउने, त्यसलाई फराकिलो बनाउने, उच्च बनाउने, ठुलो बनाउने, राम्रो बनाउने जिम्मेवारी कसलाई हुन्छ भन्दाखेरि धर्मका सिङ्गो प्रचारक जस्तो बुद्धमा लामाहरू भए, अब जुन के अरे तपाईँको क्रिस्चियनमा पास्टरहरू भए, अनि त्यस्तै त्यस्तै प्रकारले अब हिन्दूहरूमा पुरोहित पण्डितहरू भए र उहाँहरू राम्रो भइदियो भने त्यो धर्म दर्शन राम्रो हुने कुराहरू। त्यसै हुनाले हामी माङसेवा साबा, माङसेवा सामाजीहरू चाहिँ अत्यन्तै सभ्य शिष्ट हुनु पर्यो र हामीले बोल्ने विषयमा, खाने पिउने विषयमा, हरेक विषयहरूमा अत्यन्तै विवेकशील भएर बोल्नुपर्ने कुराहरू हुन्छन्। हामीले रेला बोल्नु हुँदैन, ठट्टा गर्नु हुँदैन। सबभन्दा मेन कुरा यहाँ म कता कता कहिले कहिले रेला बोलेको सुन्छु, ओ सत्यनारायणमा जान्छ के अरे त्यहाँ 1000 पैसा चाहिन्छ भनिदिन्छ, त्यहाँ त एक मुरी धान राख्नुपर्छ भनिदिन्छ। त्यसरी बोल्नु हुँदैन, होइन? सही कुरा मात्रै बोल्नुपर्छ, ठिक्क कुरा मात्रै बोल्नुपर्छ। त्यसले गर्दाखेरि त्यस्तो रेला ठट्टा हामी बोल्नु हुँदैन, किनभने हामी चाहिँ माङसेवा साबाहरू भनेको चाहिँ हुन त सबै नै ब्रह्माको सृष्टि, ब्रह्माको स्वरूप हो। यो बोली ब्रह्माको अक्षर हो है। यो ब्रह्मा अक्षर सब घटघट बोली आफ्नो आत्माको अन्त्य नपाई भनेको छ। आत्मा के हो, जीवन के हो, को अर्थ नबुझिकन हामी बोल्ने गर्दछौँ। त्यसले गर्दाखेरि म के बोलिराखेका छु, यो मेरो बोली के हो त भन्ने कुरा हामीले भुलिसकेका छौँ। त्यो चिन्ने विवेक भन्ने एउटा तत्त्व छ हामीसँग। त्यो विवेक हामीले बिगारेको छौँ र त्यो विवेकले छुट्याउन नसकेको कारणले नै हामी हरेक हुँदै जान्छ, बोल्दै जान्छौँ, बोल्ने नै बोल्छौँ, नबोल्ने नै बोल्छौँ, गर्ने पनि गर्छौँ, नगर्ने पनि गर्छौँ, सोच्ने पनि सोच्छौँ, नसोच्ने पनि सोच्छौँ, हिँड्ने बाटोमा हिँड्छौँ, नहिँड्ने बाटोमा हिँड्छौँ। हो, त्यो के हो त भन्दाखेरि विवेकको कमजोरी पक्ष हो। यसले गर्दाखेरि त्यो विवेक भन्ने तत्त्वलाई ज्ञान, बुद्धि र विवेक भन्ने तिनवटा तत्त्व हुन्छ। त्यो तिनवटा तत्त्वमा त्यो विवेक बुद्धि मात्रै विकास गरेर भएन, ज्ञानको मात्रै विकास गरेर भएन, विवेकलाई पनि त्यतिकै समानता रूपले विकास गर्दै जानुपर्छ। अनि मात्रै जीवनलाई सार्थकता तुल्याउन सकिन्छ, सार्थक बनाउन सकिन्छ। यसैले गर्दाखेरि सबभन्दा पहिलो कुरो चाहिँ तपाईँ हामी त्यसरी सार्थक जीवनलाई पुर्याउने बनाउने, हामी शब्द शिष्ट बन्ने, सक्षम बन्ने र पक्का धर्म दार्शनिक जस्तै बनेर हामी पक्कै पनि अनि त्यसो काम गर्न सक्यौँ भने अनि मात्रै हामी त्यो धर्मलाई सबैको मन पराउँदो धर्म हुँदै जान्छ। अनि सबै संसारको मान्छेहरू त्यहाँ प्रभाव पर्दै जान्छन् अनि सबैले मान्न थाल्छन् सत्य यहाँ रहेछ भनेर। भर्खर मात्र मैले माङ्से गाउँमा भट्टराई परिवारहरू अनि खनाल परिवारहरू 3-4 जना 5 जना मैले सब्जी गरेको छु, भर्खर हिजो सब्जी गरेर झरेको छु। उहाँहरूको एउटा कारण चाहिँ के भयो त भन्दाखेरि अब संसारको सुधार मुक्तिको लागि एकमात्र अवतरित किराँत वंशमा महाप्रभु जन्मिनु भएको छ। अरू धेरै वक्ता साथीहरूले पनि त्यही कुरा भनेका छन्, उहाँ किराँतको मात्रै धर्मगुरु होइन, संसारको मानवको मुक्तिदाता हो भनेर अरू वक्ताहरूले पनि बोलेका छन् होइन। सिद्धिहरूले पनि त्यसै बोलेको छ, अन्य अति परमहतिले पनि त्यसै नै बोलेका छन् होइन। यसले गर्दाखेरि अब निश्चय नै उहाँहरूले त्यो पनि बुझेका छन् कि आज विश्वको जुन एउटा यो कलिको जल्दो बल्दो अवस्था छ, कलिको जल्दो बल्दो यो दूषित वातावरणलाई एउटा स्वच्छ वातावरण बनाउनको निम्ति संसारको जुन के अरे जुन खलबलिएको समाजलाई एउटा स्वच्छ वातावरण सिर्जना गरी सबैले मुक्ति दिनुको निम्ति र शान्ति कायम गर्नुको निम्ति एकमात्र अवतरित धर्मगुरु आउनुभएको छ। त्यसो भएको हुनाले हामी सबैले उहाँको जुन के अरे छत्र छायामा जुन के अरे हामी शरण लिन जानुपर्छ भन्ने कुरा संसारको मानवले अब सोचेका छन्, बुझेका छन्। त्यसो भएको हुनाले अब यहाँ भकाभक आउन थालेका छन्। भोलि एउटा के छ भने हामी बरु बुझ्न सकिराखेका छैनौँ, किनभने धर्मले धेरै पेलिएको छ। उहाँहरू धर्मको दर्शन के हो, वास्तविक के गर्नाले जुन के अरे मोक्ष प्राप्त हुन्छ भन्ने कुराहरू उहाँले बुझिसकेको छ, बरु हामीले थाहा छैन। त्यसो भएको हुनाले भोलि माङ्गु हाङ्गुहरू पो जम्मा के अरे लगिन्छ कि भन्ने कुराहरू पनि कता कता छ। तर जे होस्, जसले बढी सेवा गर्छ उसैले धेरै फल पाउनु त त्यो प्रकृतिको नियम नै हो। खेती गर्न संसारमा हामी आएका छौँ, खेती गरेर राखेका छौँ। एउटा दुईटा खेती छ, एउटा पापको खेती छ, एउटा धर्मको खेती छ। त्यसो भएको हुनाले हामीले यो दुईटा खेती गर्न आएका छौँ र यो चेतनशील प्राणीको रूपमा जीवन पाएका छौँ। त्यसले गर्दाखेरि अब यो यस्तो खालको चेतनशील प्राणीको रूपमा जीवन पाएको अवस्थामा हामी धर्मको खेती गर्ने हो कि पापको खेती गर्ने कुरा हो, यही कुराहरूमा अब हामी पक्का मानव हो, पक्का जान्छ चेतनशील प्राणी हौँ भने अब धर्मको खेती गर्नुपर्छ भनेर हामीले सिकाउने गुरुहरू आउनुभएको छ र उहाँले तपाईँहरूले सिकाइरहनु भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँ हामीले यसो जुन चाहिँ गर्दै जानुपर्छ। अब यिनले महागुरु फाल्गुनले सेवा खुवाउनमा के भन्नुभएको छ भने तिमीहरूलाई ए किराँत वंश हो, मैले जुन के अरे आएर मैले माता रूप लिएर, युमाको रूप लिएर, तिमीहरूलाई आमाको रूप लिएर न्यानो माया दिएर तिमीहरू उपदेश दिएँ, ज्ञान दिएँ, तर त्यो चित्त नबुझ्दो उपदेश मात्रै भयो, चित्त नबुझ्दो ज्ञान मात्रै भयो। त्यसो भएको हुनाले अब फेरि पनि म पिता रूप लिएर आएर तिमीहरूलाई झन् के अरे म मेरो यो जन्माको दर्शनको म नाम लगाउने छु। त्यसपछि तिमीहरूलाई हेर ओखलीमा लगाएर म कुट्ने छु, अनि चाल्नीमा लगाएर झन् के अरे निफने अथवा के अरे चाल्ने छु, नाङ्लोमा लगाएर निफने छु। तिमीहरू भुस भयो भने सबै उडेर जानेछौ, चामल भयो भने रहनेछौ। यो कुरालाई बुझेर कर्म गर्नु है यही किराँत वंश हेर भनेर जुन बोल्नुभएको उपदेशहरू कतिपय लिखित र उल्लेखितमा छन्। अब लिखित रूपमा सेवा खुवाउन आएको छ, उल्लेखित भनेको सबै कुरा टिपेर सम्भव थिएन। त्यसले गर्दाखेरि उहाँको समकालीन जीवित चेलाहरू हुनुहुन्थ्यो, जस्तो बज्रेन्द्र तुम्बापुहरू, सिद्धिनन्द नेम्बाङहरू, अनि त्यहाँदेखि उहाँ माङहिममा बस्नुहुने अब प्रभुराम तुम्बापुजीहरू, अनि त्यहाँदेखि गङ्गाजी तुम्बाकुहरू, विश्वनाथ यङह्याङहरू, नरप्रसाद लिङ्गदेनहरू हुनुहुन्थ्यो र उहाँहरूले हामीलाई सुनाइरहनुहुन्थ्यो। र ती महागुरुले कहाँ बस्दा के बोल्नुहुन्थ्यो, कहाँ बस्दा के भन्नुहुन्थ्यो, त्यो सबै कुरा उहाँको अगाउटे पछौटे अगाडि पछाडि हिँड्ने चेला भुलाहरूले सुनेका कुराहरू सुनाउँथ्यो। र यस्तै यस्तै कुरा छन्। त्यसले गर्दाखेरि ती कुराहरू अब फटाफट पुग्न थालेको छ। त्यो भट्टराइनी नानीहरू कोही छन् जो के अरे छोरीहरू पुरा कामी निस्किने रहेछ। त्यो के अरे खनालको छोरी, भट्टराईको छोरीहरू पुरा कामी निस्किने। अन्त म त महागुरु फाल्गुन, महागुरु फाल्गुन, म त महागुरु फाल्गुन भनेर पुरा उफ्रिनु थाल्ने, कराउनु थाल्ने भएपछि अनि साँच्चै अनि यहाँ नल्याएको नहुने पर्यो। र अभिभावकहरूले ल्याएर सबभन्दा पहिलो कुरो त उहाँहरूलाई भन्दा पनि परिवार सुध्रिनुपर्छ भन्ने ज्ञान पाएर उहाँहरू सबैले शब्दी गरेर गएका छन्। भट्टराईहरू, खनालहरू यसरी अब यो कुराहरू हुन थालेको छ। अब उहाँहरू संसारको मानिसलाई त्यसैले गर्दाखेरि नि विश्व शान्ति र मानविकता एकमात्र जातिको लागि मात्र होइन कि आजको संसारको मानवलाई मुक्ति दिनुको निम्ति, सुधार गर्नुको निम्ति वर्तमान गुरु आउनुभएको छ। र प्रत्येकको आत्मामा, प्रत्येकको घटघटमा महागुरु फाल्गुन बसिदिनुहुन्छ, यसरी बोलिदिनुहुन्छ। हो, त्यसले गर्दाखेरि यो किराँतीहरूको लागि मात्रै होइन, हो यस्तै यस्तो प्रकारको छ। हो, त्यसैले गर्दाखेरि अब यस्तो शक्ति पाएका छौँ, यस्तो दिन तपाईँ हाम्रो आएको छ। यसले गर्दाखेरि तपाईँ हामी अत्यन्तै सजग इमान्दारपूर्वकले सक्षम र सभ्य भएर तपाईँ हामी माङसेवा साबा गुरुवर्गजीहरू अत्यन्तै इमान्दारीपूर्वकले सेवा पूर्वकले हामी अगाडि बढ्नुपर्छ। र यहाँ कता कता हाम्रा जाने शब्दी गुरुहरू माङसेवा साबाको काम कर्तव्य अधिकार बारेमा बोल्दैछु। र माङसेवा साबाहरू भनेको चाहिँ अहोरात्र हामीले समाजलाई एउटा रक्षा र कल्याणको लागि मात्र होइन, प्रचार प्रसार पनि त्यत्तिकै हो। आज क्रिस्चियनको पास्टरहरू तपाईँको यत्तिकै भिडाभिड लागिराखेको छ सडकतिर, सहरतिर, बजारतिर, गाउँतिर है, गाउँ बस्तीतिर। अनि एउटा मान्छे हिँडिराखेको छ भने हजुर बुबा एकछिन 5 मिनट बसिदिनुहोस् न, मात्रै एकै मिनट लो, प्रभुको एउटै मात्रै वचन सुनेर जानुहोस् न हजुर भन्छ। अनि त्यहाँदेखि बट्टाट्टाट्टा भन्न थाल्छ, प्रभु यीशुले यसो भनेको छ, यसो भनेको छ, यस्तो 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 हो। उसलाई कस्तो प्रकारको उसको मोड छ, त्यो मोडले विचार गरेर कस्तो भन्दाखेरि उसलाई चाहिँ अलिक प्रभाव पर्छ, त्यो कुरो अघि नै हेर्छ होइन, बुझ्छ उसले। अनि त्यसो भएपछि त्यही अनुसार कुरा गरिदिन्छ कि। अनि आज एकपल्ट त्यसो सुनाउँछ, भोलि अर्को अलिकति सुनाउँछ, पर्सि अलिकति सुनाएपछि त चारपल्ट पुऱ्याउँदा त क्रिस्चियन बनाइहाल्छ, ल बनाइपर्छ हो। तर हामीले त्यो अभियान चलाएको छौँ न अहिलेसम्म। हामी के मात्रै गरिराखेका छौँ भने अहिलेसम्म म लगायत पनि भनौँ, म लगायतले पनि हामी अब धेरैजना सेवा सेवा हुन्छौँ, कर्म गर्छौँ, एउटा बेला पूजा गर्छौँ, पूजा गरेर सकेपछि भने छिटो छिटो जन्त त्यो मिठो मसिनो तितो पिरो होइन रोटी सोटीको के केहरू दिन्छन्, अब खानु पर्यो। अनि खाएर त उही बस्यो अऱ्यो, खाना दिन्छ, खाना खायो ल आदाङबे जे सेवाहरू भन्यो, अब हिँड्यो घरतिर। वास्तवमा कर्म के गरियो र कर्म किन गर्नुपर्ने र त्यो कर्मको औचित्य के हो, अर्थ के हो भन्ने कुरा बुझाउने र बुझ्ने काम पनि हामीले गरेका छैनौँ। यसले गर्दाखेरि अब तपाईँ हामीले बुझाउँदै पनि लानुपर्छ र अलिकति एकछिन त्यही स्टाइलले एकछिन 5 मिनट मात्रै बसिदिनुहोस् होइन, जुन भक्तजनलाई 5 मिनट बसिदिनुहोस् भनेर वास्तविक किन यज्ञ गर्छौँ, चरु किन पोल्छौँ। अहिले हामी धेरै के अरे धर्मावलम्बीहरू एउटा जनको अन्धभक्त भएका छन्, किन भन्दाखेरि कर्म त गर्छौँ, कर्मको वास्तविक जनको अर्थ नबुझेको हुनाले अब धर्मावलम्बीहरू अन्धभक्त भएका छौँ या मांसवासा पनि कतिपय हामी अहिलेसम्म त्यति राम्रो स्पष्ट बुझेका पनि छौँ जस्तो लाग्दैन। चरु किन पोलिन्छ भन्ने बारेमा, चरुको अर्थ किन पोल्नुपर्छ, नपोल्दा के हुने, पोल्दा के हुने, यी आदि कुराहरू। अनि लिङ्गोहरू गाडिन्छ भन्छन् जन जो के हाम्रा कतिपय अब साथीहरूले, तिमीहरू त हिन्दूको जन जो के कर्म गर्नेहरू हिन्दूवादी हो, तिमीहरू हिन्दूको अनुसरण गर्ने हिन्दू सिखहरू हौ भन्छन्। त हामीले हिन्दू र किराँतको बिचमा अब कतिको फरक छौँ र कर्म संस्कारमा कतिको फरक छ, यी कुराहरू पनि हामीले अब बुझेर बुझाउनु पर्ने आवश्यक छ। किनभने अहिले अब याक्थुङ चुम्लुङहरू भए, हाम्रा जो के अरे अब हाम्रै बिचमा यायोखा सङ्घहरू भए, यतापट्टि जो के अरे अब अहिले फेरि युमा साम्यवादीहरू पनि भएर अहिले जुन जो के चलिराखेको पनि छ। त्यसो भएको हुनाले अब उहाँहरूले के भन्छ हामीलाई, यो के गरेको, यो चामल दुनियाँ बर्बाद जान्छ के अरे आगोमा लगाएर खरानी बनाउने, यो त ठुलो अपराध देख्छौँ हामी त भन्छ। किन वास्तविक चरु पोल्नुको अर्थ उसले बुझेको छैन। त्यसले गर्दाखेरि उसले पनि दैनिक चरु पोलिराखेको छ, चरु मैले पनि दैनिक पोलिराखेको छु भन्ने कुरा उसले त्यो अर्थ बुझेको छैन। त्यसले गर्दाखेरि हामी अग्निमा चरु पोलेको चाहिँ ठुलो उसले झन् के अरे खेरो गएको देख्छ, मूल्याङ्कन गर्छ, त्यो ठुलो गल्ती भुल उसले चाहिँ महसुस गर्छ, किनभने अर्थ नबुझेको हुनाले। अब दैनिक उसले पनि चरु पोलिराखेको छ। एउटा उदाहरण, यो जीवन ब्रह्माण्ड हो, यो जीवन ब्रह्माण्ड हो। यहाँ 10वटा इन्द्रिय छन्। यो जीवनमा 10वटा इन्द्रिय छ, 5वटा इन्द्रिय र 5वटा कर्म इन्द्रिय छन्। र ती 5वटा 10वटा इन्द्रियमा सबै 10वटा इन्द्रियको अथवा 9वटा इन्द्रियको मूल के अरे उहाँहरूको कुण्ड भनेको चाहिँ के हो त भन्दाखेरि यो मुख हो। यो मुख चाहिँ कुण्ड हो, यो अग्निकुण्ड हो, यो अग्निकुण्ड हो। यो मुखमा अब हामीले चरु लाउनुपर्छ, चरु पोल्नुपर्छ, समय समयमा चरु लगाइबस्नुपर्छ। किन चरु लगाउनुपर्छ भन्दाखेरि यो 9वटा इन्द्रियलाई तन्दुरुस्त राख्नु लागि। त 10वटा इन्द्रिय भनौँ जिब्रो समेत। त्यसो भएको हुनाले यो 10वटा इन्द्रियलाई तन्दुरुस्त क्रियाशील गराउनुको लागि, तन्दुरुस्त राख्नुको लागि यो कुण्ड अग्निकुण्डमा चरु लगाउनुपर्छ। त्यो जो कोही पनि लगाएको छ नि त, प्राणी सबैले होइन र। यो बाहुनले मात्रै लगाउने, किराँतले मात्रै लगाउने, हिन्दूले मात्रै लगाउने, बुद्धले मात्रै लगाउने, अरू नजिकै कसले लगाउँदैन? यो कुण्डमा चरु नलगाउने प्राणी को छ? सम्पूर्ण सर्प नपुंसकदेखि लिएर ठुल्ठुला उडुवा पक्षी, यो सम्पूर्ण साहसी प्राणीहरूदेखि लिएर मानव जगतसम्मले, मानव जीवन मानव प्राणीसम्मले चरु अनिवार्य पोलिरहनुपर्छ। अनि मात्र के हुन्छ, यो इन्द्रियहरू तन्दुरुस्त रहन्छ। हामीले यो अग्निकुण्डमा चरु लाउनु छोड्यौँ भने यो इन्द्रियहरूको अवस्था कस्तो हुन्छ हो। त्यसो भएको हुनाले चरु पोल्नुको अर्थ त्यही हो। चरु पोल्नुको अर्थ यो हो, चरु पोल्नु चामल खेर फालिएको होइन, त्यो बिगारिएको होइन। र संसारको जुन जति पनि देवदेवताहरू छन्, देखिराखेका छौँ, पृथ्वी देवता हो, आकाश देवता हुन्, चन्द्र देवता हुन्, सूर्य देवता हुन्, 33 करोड देवता हुन्, अष्ट देवताहरू छन्, नाग नागिनी सिमी भूमिमा छन्, जल देवता, पञ्चतत्व, 25 प्रकृतिहरू छन्। यी सबै देवताहरूलाई स्वच्छ वातावरण बनाई तन्दुरुस्त बनाउनुको निम्ति हामीले चरु पोल्नुपर्छ। सुगन्ध त्यहाँबाट दिनुपर्छ, जसले गर्दाखेरि सम्पूर्ण जनको देवदेवताहरू उहाँहरू स्वच्छ रहन्छन्, तन्दुरुस्त रहन्छन्, चलायमान रहन्छन्, क्रियाशील रहन्छन् र स्वच्छ वातावरण सिर्जना गरी सम्पूर्ण प्राणी जगतको रक्षा हुन्छ, कल्याण हुन्छ। वातावरण दूषित भयो भने के हुन्छ? संसारमा प्रकृति प्रकोपहरू आउँछ, दूषित तपाईँको वातावरण सिर्जना भई रूढीमार्गी हाइजहरू आउँछ। अहिले हामीले भोगिराखेका छौँ संसारमा। यो क्वारेन्टाइन भन्छ के के, यो नयाँ शब्द भएको हुनाले जिब्रो पनि लाग्दैन हाम्रो त, यो नयाँ नयाँ शब्द भयो। त्यसो भएको हुनाले अहिले एउटा महामारी चलेको छ अनि यो महामारी संसार त्रासित बनाएको छ, धेरै मान्छे खेर गइराखेका छन् भन्छ। त्यसले गर्दाखेरि अब अहिले त्यो त समाधान हुँदै जाँदैछ अरे, अर्को अझ खतराको रूप लिएर आउँदैछ अरे। हो, त्यसले गर्दाखेरि यो सबै गुरुदेवबाट पनि यो भविष्यवाणी भइसकेको कुराहरू हुन्। त्यसले गर्दाखेरि एकमात्र अब यो बाटो बचाउने एकमात्र सत्य हो या ईश्वर हो, त्यति मात्रै छ। त्यसो भएको हुनाले ईश्वरको भक्त जसले गर्न सक्छ भने ऊ मात्र त्यसबाट नजिकै अलग जोगिन सक्छ, होइन भने सबै हामी कलिको भाग, यो कलिको रूपहरू हुन्। त्यसो भएको हुनाले यो कलिबाट बच्नुको निम्ति पक्का पनि सत्यको बीजारोपण गर्न धर्मगुरु आउनुभएको छ। किराँत धर्मको उदय र प्रचार व्यापक भइराखेका छ। यिनै यिनै कुराहरू। त्यसो भएको हुनाले अब चरु पोल्नुको औचित्य तपाईँले मैले संक्षेप मैले गरेँ, जानकारी गराएँ र यति मात्र होइन, धेरै छ। त्यसले गर्दाखेरि अब फेदाङमाहरूले त्यो गर्दा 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 पछि लोप हुँदै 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 गएपछि कहाँ पुग्यो त भन्दाखेरि अवशेषको रूपमा अगेनामा पुग्यो। नवाङ्गी गर्दाखेरि फेदाङमाहरूले माङपाहरूले के गर्छ भन्दाखेरि उहाँ जान्छ के अरे कुल पितृलाई यसो पुकार्छन् ओर्छन् चढाउँछन् र अनि आगोमा खटटटटट त्यो काँचो कोदो र धानहरू लगाएर ल है यहाँ त पाकेको तिम्रो जन्जेको अन्नबाली हो, हे अग्निदेव यहाँ सबै जन्जेको यो सेवा गर्ने कर्ताले तिम्रो नाममा चढाएको छ है, भरे यो जन्जेको पाकेको नयाँ बाली खाँदाखेरि उनीहरूको मुख बाङ्गो नहोस्, घिसार बटारी नबटारिदिनु, आँखा टेढो नबनाइदिनु, होइन कान बन्द नगरिदिनु, हात खुट्टाहरू जन्जेको बाङ्गो टिङ्गो नबनाइदिनु, दुःख विराम नगराइदिनु भनेर त्यति भनेपछि सक्यो उसले चरु पोल्नु। किन मुन्धुम बिर्सिसक्यो, चरु पोल्दाखेरि मुन्धुम के भन्नुपर्छ भनेर नै बिर्सिसक्यो। किनभने लिखित ग्रन्थ जबसम्म लोप भएपछि त्यो मौखिकको रूपमा भन्दै आउँदा त्यो त स्वभावै हो नि त। शिक्षकले पढाएको जस्तो विद्यार्थी नबुझ्नु सक्छ, त्यो विद्यार्थीले अर्को विद्यार्थी पढाउँदाखेरि एउटा होइन अझ कमी मात्रै जान्न सक्छ। यस्तै यस्तै हुँदा आउँदाखेरि हामी मुन्धुमबाट पनि गरिब हुँदै गयौँ र मुन्धुम विकृति रूप लिँदै गयो। त्यसले कर्म संस्कार विकृति जस्तो अब धर्म हराएपछि कर्म हरायो, धर्म बिग्रिएपछि कर्म बिग्रियो, कर्म बिग्रिएपछि संस्कार बिग्रियो, संस्कार बिग्रियो संस्कृति बिग्रियो, संस्कृति बिग्रेपछि विकृति आयो, विकृतिले जीवनलाई नाश गर्यो, सकियो। यसले गर्दाखेरि यस्तो यस्तो जनजीवनको समस्याहरू हामीले झेल्दै आउँदा र हामी पक्का पनि देवका पुत्र, देवका सम्पूर्ण कर्म गर्ने अधिकार हामीलाई सुम्पिनु भएको हुनाले गर्दाखेरि अब देवता देवकर्महरू यहाँ बिग्रिन्छ, बिग्रियो भने संसार नाश हुन्छ, यो ब्रह्माण्ड प्रलय हुन्छ। त्यस भएको हुनाले त्यस्तो हुन नदिनुको निम्ति यो सबै परमेश्वरको जुन चाहिँ सृष्टि हो, यो सृष्टिलाई नबिगार्नुको निम्ति पृथक पृथक गर्दाखेरि हाम्रोमा कति पिँढी कति अवतार, सातौँ अवतारमा हामी आइपुगेका छौँ। आजको संसारको विद्यमान 12 धर्ममा तपाईँको दुई अवतारदेखि छैन, तर हामीमा चाहिँ सात सात अवतार आउनुको कारण किन भन्दाखेरि किराँत सूर्यवंशी किराँतीहरू चाहिँ के भनेदेखि माङले दोस्रो पटक बनेको सृष्टि र माङले चाहिँ पूर्ण माङको कर्म गर्ने जिम्मेवारी तपाईँ हामीलाई सुम्पिदिनु भएको हुनाले हामीबाट धर्म कर्म बिग्रियो भने अनि संसार नाश हुन्छ। त्यसले गर्दाखेरि धर्मको कर्मलाई, संस्कार र संस्कृतिलाई बिग्रिन नबिग्रिनको लागि, बिग्रिन नदिनुको लागि पृथक पृथक हाम्रोमा जान्छ के अरे अवतारी युग पुरुषहरू आइरहनुको कारण यसरी हो। र हामीलाई जान्छ के अरे अब अहिलेसम्म सातौँ अवतारमा आइपुगिसकेका छौँ र माता महापुरुषहरू। त्यसले गर्दाखेरि अब बुद्धले उता एउटा बिहा नगर्ने एउटा लामालाई पनि अवतारीको रूपमा मान्छ। त्यसो गर्दाखेरि अब 8-9 अवतार त पुर्याएको होला, तर उनीहरूले चाहिँ अब उहाँ के भन्छ एउटा इन्डियामा जाने त्यो एउटा लामा थियो नि भारतमा, दलाई लामा हो, दलाई लामालाई दुई अवतारी कति अवतार गरिसक्यो होइन।
दलाई
यस्तै यस्तै अहिले त 14औँ अवतारमा पुगिरहेसकेको छ, तर हामी जस्तै लामाहरूले जोड्दै लाँदाखेरि 14 अवतार पुर्याएको।
14 अवतार, 14 अवतार।
तर त्यो पनि हुनु चाहिँ किराँत वंशहरू नै हुन् होइन, किराँत वंशहरू नै हुन्। अब यो बुद्धको दर्शनलाई पनि अरूले मानेको छैन, किराँतहरूले मानेका छन्। अब यसमा चाहिँ अलिकति कता के हो, म पनि अलिकति अल्मलिएको छु यसमा चाहिँ बुद्धको हो भन्ने बारेमा। अनि अब अझै खोज अनुसन्धान हुँदैछ, अब हाम्रो बिचमा बसेर छलफल र बस्नु होला। किन आज बुद्धलाई अरूले मानेको छैन, हिन्दूले मानेको छैन, मुस्लिमले मानेको छैन, क्रिस्चियनले मानेको छैन होइन। त्यसले गर्दाखेरि बुद्धलाई मान्ने को छ भन्दाखेरि किराँतीहरू नै छन्। किराँत गुरुङले मानेको छ, किराँत मङ्गलले मानेको छ, किराँत तामाङले मानेको छ, किराँत शेर्पाले मानेको छ, किराँत भोटेले के अरे ठाक्सेले मानेको छ। त भनेपछि हामी किराँत कुललाई नै सुधार गर्न आउनुभएको रहेछ भन्ने कुराहरू त्यहाँबाट बुझिन्छ। तर यतापट्टि किराँती नै हो भनौँ भने किराँतीको अवतारमा जोडिएको छैन। अब यहाँ सोधौँ नकाने महावंश जङ्घाङ हुँदा हुँदै महागुरु फाल्गुनमा आयो र वर्तमान गुरुमा आउँदाखेरि सातौँ अवतार, बुद्ध जोडे आठौँ अवतार हुन्छ। तर त्यो बुद्ध यता आउने किन आउने हो, यो कुरामा चाहिँ कहिलेकाहीँ हाम्रो चन्द्रकुमार शर्माजीहरूसँग पनि छलफल त गर्छौँ। तर बुद्ध एउटा शान्तिको दूत हो भन्नुहुन्छ, शान्तिको दूत मात्रै भन्नु त भएन नि त होइन। किराँतहरूलाई सुधार गरिराखेका छ, सुधारको मार्गमा डोराइराखेका छ भनेपछि उसलाई चाहिँ के भन्ने त हामीले अब यो कुरामा चाहिँ अलिकति क्लियर हुनुपर्छ भन्ने मेरो चाहिँ जिज्ञासा हो। यसले गर्दाखेरि अझै हाम्रो जस्तो छलफल र बहसहरू हुनु बाँकी छ। र अब जे होस्, माङ सेवा सभाको सङ्गठन र गठन हामी जुनसुकै चाहिँ अमेरिका बस्नु चाहिँ भुटान, बर्मा, जुनसुकै संसारको जुनसुकै ठाउँमा अथवा युके, हङकङ, सिङ्गापुर जुनसुकै ठाउँमा बसे पनि हाम्रो उद्देश्य एउटै हो, लक्ष्य एउटै हो र काम गर्ने अधिकार एउटै हो। त्यसो भएको हुनाले सम्पूर्ण संसारमा जुनसुकै रहेका माङ सेवा सभा गुरुवर्गज्यूहरू हामी एकदम सक्षम हुनुपर्छ, अत्यन्तै शान्तमय हुनुपर्छ। रिसलाई हामीले अगाडि सार्नु हुँदैन। मैले कता कता देखेको छु, सेवा बिचमा रिसारिस गरेर झगडा गरेको पनि कता सुनेको छु। अनि परिवारमा अलिकति श्रीमतीसँग लाप्पा खेली बस्नेहरू पनि मैले सुनेको छु कता कता। त्यसले गर्दाखेरि त्यो हामी सबभन्दा पहिलो कुरो चाहिँ माङ सेवा साहब यस्तो हुनु पऱ्यो कि पानी हुनु पऱ्यो। पानी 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 कस्तो छ त पानी, होइन? त्यसले गर्दा हो पानी जस्तो समुद्र हुनु पऱ्यो। पानी जस्तो समुद्र भएर हामी सबैले शान्ति दिने हो, बुझ्नु भएन? गुरु जस्तै बनेर गुरुको सम्पूर्ण वचनलाई वाचन गर्ने हौँ हामी। गुरुदेवहरूको वचनलाई वाचन गर्ने जिम्मेवारी र कर्तव्य तपाईँ हाम्रो भएको हुनाले हामी सबभन्दा पहिले गुरुहरू जस्तै हुनुपर्छ, गुरु जस्तै हुनुपर्छ। र रिस त उठ्छ, यो खुन भएको प्राणी हौँ, त्यसो भएको तर रिसलाई हामीले के गर्नुपर्छ? जस्तो दन्केको आगोलाई शान्ति गर्ने के हुन्छ? पानी हुन्छ, हो। त्यसैले गर्दाखेरि मान्छे घर आगो लागि गयो भने दमकलदेखि पानी ल्याएर त्यसलाई भिजाउने काम गर्छन्। अनि भिजाएपछि के गर्छ? अनि आगो शान्ति हुन्छ, निभ्छ। निभेपछि अनि राम्रो भयो, होइन? त्यसबाट नियन्त्रण भयो, जोगियो हो। यसले गर्दाखेरि हामीले सबभन्दा पहिलो कुरो त्यो रिसलाई शान्ति गर्नु भने के चाहियो? ज्ञान हो। त्यसैले ज्ञानको खोजीमा हामी गइरहेका छौँ, ज्ञानलाई अध्ययन गरिराखेका छौँ, ज्ञानलाई आर्जन गरिराखेका छौँ, ज्ञानलाई हामीले के अरे अनुसरण गरिराखेका छौँ र त्यसबाट झन् के अरे हामी आबद्ध हुँदै गइराखेका छौँ। हो, त्यसले गर्दाखेरि नभएदेखि त हामी यत्रो मुन्दुम पढ्यौँ, यत्रो सेवाखान पढ्यौँ, तर त्यो पढेको ज्ञानलाई हामीले त्यो व्यावहारिक पक्षमा ल्याउन सकेनौँ भने त्यसको अर्थ हुँदैन र अनर्थ हुन्छ। अनर्थ भएपछि त्यसको कुनै मूल्य र मान्यता हुँदैन। हो, यसले गर्दाखेरि हाम्रो धर्मलाई अत्यन्तै राम्रो र पवित्र अनि उच्च बनाउनुको लागि हामी चलाउने हामी माङ सेवा सामाहरू अत्यन्तै इमान्दारीपूर्वकले सत्य वचन, सत्य आहार, सत्य विहार, सत्य कर्म र सत्य विचारहरू पैदा गर्दै जानुपर्छ र अनि मात्रै हामी महागुरुको सपना पुरा गर्छौँ, वर्तमान गुरु गुरुआमाको निर्देशन पुरा गर्छौँ। होइन भने सबै बिग्रेर जान्छ। किनभने हामी यो घरको एउटा यो खम्बाको रूपमा हामी स्थापित छौँ। यो घरलाई दरबिरो बनाउनुको निम्ति मुख्य भूमिका कसको हुन्छ? यो खम्बाहरूको हुन्छ, यो चर गाह्रोको हुन्छ। त्यसै हुनाले यो गाह्रोहरू राम्रो भएन, कमजोरी भयो भनेदेखि यो घर दरबिलो हुन सक्दैन। यसले गर्दाखेरि हामी तपाईँ राम्रो भएर अगाडि बढ्नुपर्छ। र अब यहाँनिर अरू पनि कार्यक्रम छ, समय छोटो छ। आज प्रशिक्षणको कार्यक्रम मैले सञ्चालन गर्ने समय पाउन सकिनँ, आगामी दिनमा गरौँला। र हाम्रो मूल विधान भनेकै हाम्रो के अरे सेवा खाउँ धर्म उपदेश माला हो। त्यसले गर्दाखेरि धर्म उपदेश अहिलेसम्म हाम्रो विधान बनेको छैन, माङ सेवा सभालाई परिचालन गर्ने विधान बनेको छैन। विधान त किन सङ्गठन भएपछि विधान त चाहिन्छ। विधान त अहिले के सङ्गठन सँगसँगै विधान त भएको छ, तर आचार संहिताको विधान बनेको छैन। त्यो आचार संहिताको विधान पनि बनाउनु पर्ने कुरा हुन्छ। अब नीति बनाउने कुराहरू छन्, निर्देशिका बनाउने कुराहरू छन्। त्यसले गर्दाखेरि जबसम्म नीति निर्देशिका बन्दैन तबसम्म हामी अलिकति अन्यलताको बाटोतिर हामी कहिले कहिले अल्मलिन खोज्छौँ, भुल्न खोज्छौँ, त्यो जानी जानी होइन अन्जानमा। त्यसले गर्दाखेरि अब त्यसको बारेमा गुरुदेव गुरुआमाहरू चिन्तनमा हुनुहुन्छ र अब अध्ययन अध्यापन हुनुहुन्छ, यसमा गहिराई अध्ययनमा हुनुहुन्छ र अब समय अनुकूल कसरी यो समाजलाई अगाडि बढाउने, अब समाजले झन् संसारको झन् छरिए बसेका किराँतीलाई कसरी एकता सूत्रमा बाँध्ने भन्ने कुरामा उहाँहरू पनि अध्ययन अध्यापन हुनुहुन्छ। र अब अहिले संस्कारहरूमा थोर बहुत कहिले कहिले परिवर्तन हुने गर्छ, आउने गर्छ। पहिला हामीले के गर्थ्यौँ भन्दाखेरि लास लाँदाखेरि पनि लासलाई पहिला पिण्ड दिन्थ्यौँ, घरमा पनि पिण्ड दिन्थ्यौँ, अनि तल वनमा लगेर वनमा पनि पिण्ड दिन्थ्यौँ, अनि लास्ट अनि त्यहाँ पिण्ड दिइसकेर मात्रै अनि त्यो खडहरूमा परिक्रमा गरेर अनि हामी दफन गर्थ्यौँ। र अहिले गुरुबाट के आदेश भएको छ भन्दाखेरि अब त्यहाँ गरिरहनु पर्दैन अथवा लास हुनेसम्म चाहिँ त्यो पिण्ड दिनु पर्दैन भन्ने गुरु आदेश भएको छ। जब हामी दफन गर्छौँ त्यसपछि अब घरमा आउँछौँ, आएपछि बेलुकादेखि अब हामी क्रियापुत्री बारेर बस्छौँ, हो त्यो दिन समयदेखि मात्रै अनि पिण्ड दिने गर्नु भन्ने आदेश भएको हुनाले अहिले नीति नियम त्यसरी लागू भएको छ। यसले गर्दाखेरि यस्तै यस्तै संस्कारहरू अलिकति यसरी चेन्ज परिवर्तन सुधार उहाँलाई आउँछ र दर्शन त्यसमा परिवर्तन हुँदैन, दर्शन परिवर्तन हुँदैन, दर्शन यताउता रहन्छ। तर कर्म संस्कार भने चाहिँ समय अनुकूल समय सापेक्ष त्यो परिवर्तन हुँदै जाने हुनाले अब अहिले नै यही हो भन्ने कुरा हामी भन्न सक्दैनौँ। र हामी अब जो हामीले अहिले विद्यमान भइराखेको कर्महरू छ त्यो कर्महरू गर्दै जाउँ र हामी सबै लागि परौँ। हामी जुन चाहिँ माङसेवा साबाहरूदेखि लिएर अब कार्यकर्ता सबैजना जो एक भएर हामी अगाडि बढौँ। र अहिले धेरै ठाउँबाट गुनासो आएको छ। यहाँ कतिपय ठाउँमा सेवा सभाको कमजोरी पक्षहरूको कुरा आएको छ, कतिपय ठाउँमा प्रचार प्रसारको जुन चाहिँ अभावको कुराहरू आएको छ, कतिपय ठाउँमा जुन चाहिँ अब सेवा साम्यो धर्ममा लाग्ने इच्छा हुँदाहुँदै पनि अब बिरामी हुँदाखेरि कर्म गर्नु पर्दाखेरि उही फेदाङमालाई नै ढोग्नु जानु पर्यो भने त हामी धर्ममा लागेको अर्थ के भयो होला र त्यसले पुजारीको अभावको कारणले हामी धर्म लाग्न सकेनौँ भन्ने कुरा पनि आएको छ। यसले गर्दाखेरि पुजारी सङ्ख्या पनि बढाउँदै लानुपर्ने पनि छैन हामीले। त्यसले गर्दाखेरि विविध समस्या कुराहरू छन् र अब तपाईँ हामीले गर्दै जाउँ भन्दै जाउँ र सम्पूर्ण माङसेवा साथ गुरुवर्गज्यूहरू अब हामी र हामी जसले सम्पूर्ण किराँत धर्मसँग आबद्ध रहनुहुने सम्पूर्ण कार्यकर्ताज्यूहरू हामी सबै एक भएर अगाडि बढ्ने प्रयत्न गर्दै जानुपर्छ। र बेला समयमा हामीले एउटा के भनेदेखि यो प्रशिक्षण जुन एउटा हाम्रो भुटानबाट पाल्नुहुने हाम्रा चाहिँ सम्पूर्ण दाजुभाइ किराँत धर्मावलम्बीज्यूहरूले धेरै राम्रो कामहरू गर्दै आउनुभएको छ। धेरै धेरै ऐतिहासिक किराँत धर्म अन्तर्गत रहेर किराँत धर्म दर्शन अन्तर्गत कर्महरू गर्दै आउनुभएको छ। यहाँ चाहिँ जो के तपाईँको माङपो लुम्बाङहिममा 24-24 दिनको जुन जो के सेवाहरू पनि सम्पन्न गरिसक्नुभएको छ। गुरु परिवार र गुरुहरूको अङ्गरक्षाको लागि तपाईँ ठुल्ठुलो सेवा पनि लगाइसक्नुभएको छ। बरु यहाँनिर विभिन्न मन्दिरहरू छ। अहिलेसम्म यहाँ महागुरुको कार्यकालमा बनिएको मन्दिर अनि वर्तमान गुरु कार्यकालमा बनेको अरू अन्य ठाउँका मन्दिरहरूले त्यो काम गर्नु सकिराखेका छैन। तपाईँहरूले ठुलो एउटा ऐतिहासिक फड्को मार्नुभएको छ। यो मैले मात्र होइन, सबैले देखेका हौँ, जानेका बुझेका हौँ। अहिले झन् चाहिँ तपाईँको अन्तर्राष्ट्रिय जगतमा जस्तो अब युएसए अमेरिकामा, अब अमेरिकामा किराँत धर्म झन् चाहिँ को पहिला जग बसाल्ने भनेको भुटानिज किराँत धर्मावलम्बी हो। यो एकदम सत्य कुरा हुन्। भोलि इतिहास लेख्नु पर्दाखेरि त्यही कुराहरू हुन्छ। यसले गर्दाखेरि यसमा दुईमा छैन र यसरी तपाईँहरूले धेरै अगाडि बढिसक्नुभएको छ र हामी सबै अगाडि बढौँ। यो तपाईँहरूको विचार, यो तपाईँहरूको भावना, यो उद्देश्य लक्ष्यहरू निरन्तर यसलाई झन् अग्रगति लिने प्रेरणा मागबाट प्रदान भइरहोस्। यही म तपाईँहरूलाई शुभकामना पनि व्यक्त।